92 वर्ग मिटर क्षेत्रफलमा बनेको यस भवनले रत्ननगर नगरपालिकाका वडा नम्बर 5, 6 र 7 र 8 का केही क्षेत्रहरूमा गरेर विशेष गरी यस क्षेत्रमा 15,000 भन्दा बढ्ता स्थानीय र विश्वभरिबाट सौरा आउने पर्यटकहरूलाई प्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा मैले लिएको छु। मिति 2080 साल 6 महिना 24 गते सम्झौता भई रु 2,23,88,38,489 रुपियाँ 50 पैसामा सम्झौता भई पछि 2,29,43,518 रुपियाँ 49 पैसामा सम्पन्न भई करिब 16 महिनामा आज यस भवनको उद्घाटन गर्दै गर्दा म निर्माण कार्यमा संलग्न निर्माण व्यवसायी, प्रत्यक्ष र परोक्ष रूपमा संलग्न सबै राजनीतिक नेतृत्व, निजामती कर्मचारी, नेपाल प्रहरीका साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अपराध नियन्त्रण तथा रोकथाम, कानुन कार्यान्वयन तथा सार्वजनिक सुव्यवस्था कायम गरी नागरिकको जीव, धन र सार्वजनिक सम्पत्तिको रक्षा गरी समाजमा अमन चयन स्थापना गर्ने र नागरिकका हरेक दुःखमा सहयोगका लागि नेपाल प्रहरी राज्यको सुरक्षा प्रदायक निकायको रूपमा सधैँ अग्रपङ्क्तिमा रहेको कुरा हामी सबैमा विदितै छ। संविधानमा व्यवस्था भए अनुरूपको अधिकार प्रत्यायोजन र अधिकारको प्रयोग अझै हुन सकेको छैन। सङ्घीय प्रहरी ऐन नआइसकेको अवस्थामा प्रदेश प्रहरी सम्बन्धमा केही दुविधाहरू भइरहेकै छ। प्रहरी सङ्गठन प्रभावकारी हुन कानुन, नीति, कार्यभार, रणनीति, योजना स्पष्ट रूपमा परिभाषित हुनुपर्दछ। सङ्घीयताको सफल कार्यान्वयन गर्न पनि प्रदेश प्रहरी सम्बन्धमा सबै गम्भीर हुन जरुरी छ। यसैलाई केन्द्रित गरेर गएको मङ्सिर 27 गते वागमती प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रालयले सङ्घीय राजधानी काठमाडौँमा तिनैवटा सुरक्षा निकायका प्रमुख, साथै प्रदेशका आन्तरिक मामला मन्त्री र सचिवहरू, सङ्घीय गृहमन्त्री तथा सङ्घीय गृह सचिवको उपस्थितिमा शान्ति सुरक्षा, प्रहरी समायोजन तथा विपद उद्धार राहत एवं पुनर्निर्माणका विषयमा छलफल कार्यक्रम आयोजना गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। मुलुकको शान्ति सुरक्षामा योगदान पुर्याउँदै आएको सम्मानित सङ्गठनभित्र पनि केही समस्याहरू रहेका छन्। प्रहरी सङ्गठन प्रवेशपछि ज्ञान र सिप विकासमा सीमितता धेरै नै रहेको गुनासोहरू पनि सुनिने गरेको छ। कैयौँ ठाउँहरूमा जीर्ण संरचना, आधारभूत चिजहरू जस्तै शौचालयको अभाव, साँघुरो ब्यारेक एवं एउटा प्रायोजनले निर्मित संरचनामा कैयौँ अन्य कुराहरू गर्नुपर्ने हुँदा त्यसमा जटिलता रहेकोमा म आफू स्वयं मन्त्री भएपछि मैले आफैले प्रत्यक्ष पनि अनुभव गरेको छु। समयमा प्रमोसन नहुने र अन्य सेवा क्षेत्रको जस्तो थप सुविधाहरूबाट वञ्चित भएको कारणबाट पनि यहाँ प्रहरी प्रवेशदेखि लिएर अझ तल्लो तहका कार्यरत राष्ट्रसेवकहरूले जागिर छोड्ने र विदेश पलायन हुने अवस्था सिर्जना भएको प्रति चिन्तित तुल्याएको छ। एकातर्फ अपराध र अपराधका प्रवृत्तिको बढ्दो ग्राफ छ भने अर्कोतर्फ सीमित स्रोत साधनको उच्चतम प्रयोग गरी ती चुनौतीहरूको सामना गर्नु परेको छ। हामीले प्रहरी साथीहरूको मानसिक स्वास्थ्यतर्फ पनि ध्यान दिन अत्यन्त जरुरी रहेको छ। वागमती प्रदेश सरकार आन्तरिक मामला तथा कानुन मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्र रही नेपाल प्रहरीसँग समन्वय गरी वर्तमान अवस्थामा देखिएका समस्याहरू समाधानका लागि विभिन्न कार्यहरू गर्दै आएको छ। गत आब 80-81 पनि मन्त्रालय र नेपाल प्रहरीको समन्वयमा प्रदेशका 10 जिल्लामा ट्राफिक प्रहरी सप्ताह 2080 कार्यक्रम सञ्चालन भएको थियो। यसै गरी अपराध गोष्ठी समेत आयोजना गरिएको थियो। यस वर्ष पनि चाडबाड लक्षित गर्दै सुरक्षित सडक यात्रा सचेतना कार्यक्रम, मोबाइल गस्ती, नियमित चेक जाँच जस्ता कार्य वागमती प्रदेश सरकार र आन्तरिक मामला मन्त्रालय र प्रदेश प्रहरी कार्यालयको समन्वयमा सम्पन्न भएका छन् भने यसै वर्ष महत्त्वपूर्ण तथा संवेदनशील स्थलहरूमा सीसी क्यामेरा जडान, ट्राफिक लाइट जडान जस्ता कार्यका लागि प्रदेश सरकारले प्रदेश प्रहरी कार्यालयलाई आवश्यक रकम 3 करोड 70 लाख निकासा गरिसकेको समेत म यहाँ जानकारी गराउन चाहन्छु। जनतासँग प्रत्यक्ष सरोकार राख्ने निकाय नेपाल प्रहरीको क्रियाशीलता र सेवा प्रवाहमा कमी नहोस् भनेर 2075 सालदेखि नै 2080-81सम्म वागमती प्रदेश सरकारले नेपाल प्रहरीका विभिन्न तहका भौतिक पूर्वाधारका लागि 3 अरब 47 करोड 22 लाख 64 हजार रकम निकासा गरिसकेको छ। हालसम्म प्रदेश सरकारबाट 71 प्रहरी इकाइमा लगानी भएको छ भने जसमध्ये 66वटा निर्माण सम्पन्न भइसकेको छ र आज 66औं प्रहरी कार्यालयको उद्घाटन समारोहमा हामी यहाँ छौँ।
र बजेट रकमबाट निर्मित यो 66 पूर्वाधार उद्घाटनमा तपाईँ हामी यहाँ जम्मा भएका छौँ। अर्को महत्त्वपूर्ण योजनाको रूपमा वागमती प्रदेश सरकारले प्रहरी अस्पताल निर्माणका लागि यसै आबोमा प्रदेश सरकारले 4 करोड रकम विनियोजन गरिसकेको छ भने प्रहरी कार्यालयलाई निकासा समेत गइसकेको छ भने उक्त भवनलाई निर्माणका लागि स्रोत सुनिश्चित गर्न बहुवर्षीय बनाउन कागजात तयार गरी स्वीकृतिका लागि आर्थिक मामला तथा योजना मन्त्रालयमा पठाइसकेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यस वर्ष पनि 18वटा प्रहरी इकाइ भवनहरूको क्रमागत निर्माणतर्फ 10 करोड 44 लाख 83 हजार विनियोजन भएको छ भने प्रहरीहरूका भवनहरूको संरचनागत सुधारका लागि 3 करोड 13 लाख 60 हजार रकम विनियोजन भएको छ। आजको यो अवसरमा आगामी दिनमा पनि नेपाल प्रहरीसँग निरन्तर समन्वय तथा सहकार्य गर्दै समग्र वागमती प्रदेशको शान्ति सुरक्षा लगायत अपराध नियन्त्रणमा वागमती प्रदेश सरकार, आन्तरिक मामला तथा कानुन मन्त्रालय सधैँ तत्पर रहेको कुरा यहाँ प्रकाश पार्दै वागमती प्रदेश सरकार सकल प्रहरी सङ्गठनसँग सधैँ सँगै रहेको कुरा पनि दोहोऱ्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद प्रमुख अतिथिज्यू, आफ्नो महत्त्वपूर्ण तथा सार्वजनिक भनाइका लागि। अबको क्रममा मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको हुँदा वागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक श्री कृष्ण हरि शर्माज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन र मायाको चिन्ह ग्रहण गरिदिनु हुन प्रमुख अतिथि वागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री
सरकार, आन्तरिक मामला तथा कानुन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई शुभ बिहानी, नमस्कार, जय नेपालको अभिवादन टक्राउन चाहन्छु। नमस्कार, जय नेपाल। सर्वप्रथम म आज यो कर्तव्यनिष्ठ प्रहरी राष्ट्रसेवक प्रहरी सङ्गठन नेपाल प्रहरीको नवनिर्मित चौकी बछौली चितवनको उद्घाटन गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा विशेष गरी वागमती प्रदेश प्रहरी कार्यालयलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सत्य, सेवा र सुरक्षाको मूल मन्त्र लिई राष्ट्रप्रति समर्पित भई कानुनी राज्यको स्थापनामा प्रतिबद्ध सङ्गठनको चौकी भवन उद्घाटन हुँदै गर्दा अत्यन्त हर्षित छु। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने, नागरिकले सरकारी निकायको रूपमा प्रत्यक्ष अनुभव गर्ने सङ्गठनले चितवन जिल्ला स्थित यो वडा नम्बर 6 बछौलीमा नयाँ प्रहरी चौकी प्राप्त गरेको छ। यसले नेपाल प्रहरीले जनतालाई प्रत्यक्ष प्रदान गर्ने सेवामा सहयोग पुग्ने र सेवा प्रदायकहरूले पनि हालसम्म अनुभव गरेका केही कठिनाइहरूमा सहजता आउने मैले विश्वास लिएको छु।